कुहिलो ल्याएर राख्ने, भर्ला पाता भरे मासु र भात खाने। त्यहाँबाट दाउरा धेरै बालेर औल्ठो लिएर अनि लुतो फाल्नुपर्छ। टाउको दुखेको, कपाल दुखेको, घुँडा कान दुखेको, नाक दुखेको, मुख दुखेको, आँखाहरू दुखेको, घाँटी दुखेको, कुइना दुखेको, कुन कुइना दुखेको, भुँडी दुखेको, छेरेको, खटिरा पटिरा आएको, अनि घुँडा दुखेको, पैताला दुखेको सबै लैजा है अर्बङ्गे गाड भनेर हुत्याउँथ्यो।
अनि हातमा लाउँथ्यो, लाएर टिउरे लाउँथ्यो।
हातमा टिरी लाएर मुठी बाँधेर लाएर नङ नङमा जम्मै टिउरी एक महिना दुई महिनासम्म जाने थिएन टिउरी लाएर।
अँ। अँ।
त्यसै गरी हुत्याउने थियो।
अनि हरियो चुराहरू त्यस्तो लाउँथ्यो, लाउँदैन थियो साउनमा?
हरियो चुराहरू त अलिक पछि पछि लगाएर त्यो दिन लाउन कसैले भ्याउँथ्यो, कसैले भ्याउँदैन थियो।
त्यति पाउँदैन थियो, महँगो हुन्थ्यो।
हरियो चुरा त साउनमा लाउनु त कसैले लाउनु भ्याउँथ्यो सङ्क्रान्ति दिनै, कसैले भ्याउनु थिएन, भोलि पर्सि पनि लाउँथे।
अँ। अँ।
आज त सङ्क्रान्ति दिन त कसैले लाउँथ्यो, कसैले त। अहिले पो पसल छ, पसलै थिएन नि त कतै।
अँ।
पसल भयो, अहिले पो पसल छ, अहिलेको अहिले लाउनु गयो भने पाउँछ। त्यो बेलामा पसल थिएन त। कि धादिङ जानु पऱ्यो, कि मोलेखु जानु पऱ्यो, कि काठमाडौँ जानु पऱ्यो।
उम्। यतातिर थिएन होइन कसैको नि?
अब कसको पसल थियो र यता?
अनि के नुन तेलहरू चाहियो भने के गर्थ्यो त अनि? नुन तेलहरू।
नुन तेल भैँसीमा गएर बोकेर ल्याउने, भैँसी गएर एक डोको बोकेर ल्याउने एक वर्षसम्म ठुल्ठुलो ढेका नुन भैँसी गएर बोकेर ल्यायो, एक वर्षसम्म फेरि जानु नपर्ने। अनि नुन सकेपछि ओल घर पल घर डालु लिएर गएर पैँचो गरे मात्रै, पसल थिएन नुन त।
अँ।
ओल घर पल घर ढाकरमा पात सापेर के राख्थ्यो, अगाडि छेउनेर पक्रेर जान्छ भनेर पिटी झिक्यो, तरकारी राख्यो। नुन कहाँ कहाँ पसलमा पोके नुन कहाँ पाउनु?
उम्।
अहिले त्यही ढेका पिनेर पोको बनाएर नाफा गरे त हो नि मान्छेले।
अँ।
त्यो पसल आएपछि